की, जगद्गुरु श्रील प्रभुपाद की, ग्रंथराज श्रीमद् भागवतम की।
View language view.
ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयामुदीरयेत्। नष्टप्रायेषु अभद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमश्लोके भक्तिर्भवति नैष्ठिकी। कृष्णे स्वधामपगते धर्मज्ञानादिविषः कलो नष्टदृशामेष पुराणार्को धुनोदितः। हरे कृष्ण। सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको श्रीमद् भागवतमको प्रातःकालीन सत्रमा स्वागत गर्न चाहन्छु। आज हामी श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 2 श्लोक सङ्ख्या 34 मा रहेर केही चर्चा परिचर्चा गर्ने प्रयत्न गर्नेछौँ। श्लोक यस प्रकार रहेको छ, मसँग दोहोऱ्याउनु होला। ते अपि विश्वसृजा सत्रं सहस्र परिवत्सरान् संविधाय महेश्वास यत्रे ऋषभो हरि। ते अपि विश्वसृजा सत्रं सहस्र परिवत्सरान् संविधाय महेश्वास यत्रे ऋषभो हरि।
ते अपि विश्वसृजा सत्रं
सहस्र परिवत्सरान् संविधाय महेश्वास यत्रे ऋषभो हरिः। माताश्री। तेऽपि विश्वसृजा सत्रं सहस्रपरिवत्सरान् संविधाय महेश्वास यत्रे ऋषभो हरिः। शब्दार्थ अनुवाद तात्पर्य कृष्ण कृपा श्रीमूर्ति श्री श्रीमद् अभय चरणारविंद भक्ति वेदांत स्वामी श्री प्रभुपाद जी द्वारा। श्री प्रभुपाद की ते तिनीहरू, अपि पनि, विश्वसृजः ब्रह्माण्डका जनताका उत्पन्नकर्ता,
Back. Previous button. Loading. Started. TV antenna on. Program view. Unable to start the IP map current time being set. Please set the current time now. Okay. OK button. IP 110 start internet program.
सत्रम यज्ञ, सहस्र 1000, परिवत्सरान वर्षहरू, संविधाय सम्पन्न गर्दै, महेश्वास हे विदुर, यत्र जसमा, इज्यः पूजन गर्ने, ऋषभ सम्पूर्ण देवताहरूका प्रमुख देव, हरिः हरि। अनुवाद यस प्रकार रहेको छ। मैत्रेय मुनि भन्दै हुनुहुन्छ, हे विदुर, ब्रह्माण्डका जनताका सम्पूर्ण प्रवर्तकहरूले हजारौं वर्षसम्म यज्ञ गर्नुभयो, किनभने यज्ञ नै भगवान श्री हरिको पूजा गर्ने सर्वोत्तम विधि हो।
Home. Trending now.
तात्पर्य,
Item mute. 70. Mute.
सबै दृढ प्रतिज्ञ व्यक्तित्वहरू जसले सम्पूर्ण ब्रह्माण्डका जनता उत्पन्न गर्नुभयो, उहाँहरू सबै यज्ञ गरेर भगवानलाई प्रसन्न गराउन चाहनुहुन्थ्यो भनेर यहाँ स्पष्ट उल्लेख छ।
70. Mute.
भगवानले पनि श्रीमद् भगवद् गीता अध्याय 5 श्लोक सङ्ख्या 29 मा भन्नुभएको छ, भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम। कसैले पनि यज्ञ वा पूर्णताका लागि कठोर तपस्या गर्न सक्दछ, तर ती सबै परम ईश्वरको सन्तुष्टिका लागि हुन्। यदि यस्ता क्रियाकलाप आफ्नो व्यक्तिगत सन्तुष्टिका लागि गरे ऊ पाखण्ड वा नास्तिकतामा शरीक भएको हुन्छ। तर यदि परमेश्वरको सन्तुष्टिका लागि गरेमा उसले वैदिक सिद्धान्तको पालना गरेको हुन्छ। त्यहाँ एकत्रित सम्पूर्ण मुनिहरूले 1000 वर्षसम्म यज्ञ गर्नुभयो। ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सारस्वते देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे श्री गुरुदीनतारिणं परमानंद माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। पुनः पनि सम्पूर्ण श्रद्धालु भक्तवृन्दहरूलाई आजको प्रातःकालीन श्रीमद् भागवतमको सत्रमा स्वागत गर्न चाहन्छु। र यो अध्याय दक्षद्वारा शिवजीलाई श्राप भन्ने
17. Home. Trending now. Item 1 of 16.
अध्यायमा हामी चर्चा गर्दैछौँ। यो लगभग यो अध्यायको अन्तिम अन्तिम श्लोक हो, त्यसपछि एउटा अथवा दुईटा श्लोक होला। 34, यो सेकेन्ड लास्ट श्लोक हो। र यहाँ अघिसम्म यो श्रापको आदान प्रदान भइरहेको थियो हैन। यहाँ भृगु ऋषिको र यता नन्दीश्वरजीद्वारा शैवतहरूलाई र ब्राह्मणहरूलाई श्रापको आदान प्रदान भइरहेको थियो। त्यसपछि त्यो देखेर शिवजी चुप्प लागेर त्यहाँबाट निस्किनुहुन्छ। र यहाँ हामी देख्छौँ कि एउटा परम वैष्णवको आचरण कस्तो हुनुपर्छ। कोही भक्तको कारणले गर्दा समाजमा केही अल्पज्ञानी व्यक्तिहरूले आफू बिचमा मतभेद राख्छन् भने त्यहाँ बस्नु उचित हुँदैन। त्यही भएर भनाइ छ कि हिन्दीमा बहता पानी चलता साधु निर्मल होता है। बहता पानी चलता साधु निर्मल हो। त्यही भएर भक्तहरू पनि घुमिराख्नुपर्छ। कहिलेकाहीँ अस्ति म वृन्दावन जाने बेलामा भक्ति शास्त्रीको लागि 4-5 महिना बस्यो त्यहाँ। अनि त्यतिखेर बाटो हाम्रो बन्दै थियो, अनि बाटो धुवा धुलो यति धेरै थियो, यति धेरै जाम लाग्ने। अनि प्रत्येक दिन एक दिन आज फेरि त्यो बाटो हिँडिराख्ने, दुलेगौडा जान, पोखरा युनिभर्सिटी जान हिँडिराख्नु पर्ने। अनि वाक्क दिक्क लाग्थ्यो कहिले यो बाटो बन्ला भनेर होइन। अनि प्रत्येक दिन हेरिराख्दा सानो सानो चेन्जेस भइरहेको थियो होला, तर त्यो नोटिस हुँदैन होइन। अब 5-6 महिनापछि फर्केर आएपछि रोड बनिसकेको थियो होइन। हो, त्यसै गरी जीवनमा कतिपय बेला यस्तो परिस्थितिहरू आउँछ, यो यस्तो भइदिए हुन्थ्यो, यो यस्तो भइदिए हुन्थ्यो, कहिले होला भन्ने हामीलाई मनमा आइरहेको छ। त ऊ हुनसक्छ यो एकैपल्ट नहोला, अथवा भइरहेको पनि छ, सानो सानो चेन्जेसहरू आइरहेको छ, सानो सानो प्रक्रियाहरू चालिरहनु भएको छ, तर उतिखेर हामीलाई त्यो इन्स्ट्यान्ट रिजल्ट चाहिएकोले गर्दा त्यो उतिखेर देखिँदैन। त्यही भएर यसो घुमिराख्यो भने अनि के हुन्छ भन्दा कि हाम्रो ध्यान उतातिर आकर्षण हुँदैन, हामी अर्कोतिर ध्यानलाई आकर्षण गर्न सक्छौँ। त यहाँ पनि त्यही गर्नुभयो भगवान् शिवजीले। देख्नुभयो कि उहाँको कारणले गर्दा उहाँको सेवकहरू अथवा यता वेदका अनुयायीहरू ब्राह्मणहरू उहाँहरूमा मतभेद भइरहेछ। सो त्यही भएर चुप्पो लागेर उहाँ त्यहाँबाट प्रस्थान गर्नुभयो र त्यो गर्ने बित्तिकै माहौल शान्त भयो, माहौल शान्त भयो। शिवजी जानुभयो, शिवजी निस्किने बित्तिकै उहाँका सेवकहरू सबै उहाँसँगै फर्किनुभयो। अब झगडा हुनको लागि दुईजना चाहिन्छ, एकजना मात्रै हो भने त झगडा हुँदैन, होइन? अब यहाँ दुईजना थिए, त्यही भएर भइरहेको थियो। एकजना सुटुक्क निस्किदिएपछि विवाद खत्तम, होइन? सो त्यहाँ शिवजी सुटुक्कै निस्किदिनुहुन्छ। अनि त्यसपछि यहाँ बताइएको छ, अब यति भनिसकेपछि श्री मैत्रेयजीले फेरि भन्नुहुन्छ कि अब भगवान् शिव गइसकेपछि त्यसपछि फेरि हजारौँ वर्षसम्म प्रजापतिहरूले तपस्या गर्नु, यज्ञ गर्नुभयो। त यो संसारमा केही पनि राम्रो सृष्टि हुनको लागि तपस्या गर्नुपर्छ, यज्ञ गर्नुपर्छ। अचानक कहिले पनि राम्रो कुरा प्रकट हुँदैन। हामी देख्छौँ हाम्रो वैदिक इतिहासमा भगवान् रामचन्द्रजीलाई पाउनको लागि महाराज दशरथ, माता कौशल्या, माता कैकेयी इत्यादि सबैले कति धेरै तपस्या गर्नुभएको थियो। हनुमानजीलाई प्राप्त गर्नको लागि माता अञ्जना, महाराज केसरी कति धेरै तपस्या गर्नुभएको थियो। त बिना तपस्याको सृष्टि राम्रो हुनै सक्दैन, चाहे यो भौतिक सृष्टि होस् या हाम्रो सानो घरको सृष्टि होस्। यदि हामी घरमा सन्तान चाहन्छौँ भने पनि त्यसको लागि पनि के गर्नुपर्छ? तपस्या गर्नुपर्छ, यदि राम्रो सन्तान चाहन्छौँ भने। त्यही भएर हाम्रो वैदिक सभ्यतामा संस्कारहरूको वर्णन छ, संस्कारहरूको विधिहरू छ, त्यो पालन गर्नुपर्छ। त्यसपछि बल्ल राम्रो सृष्टि हुन्छ। यतिकै बिग ब्याङ थ्योरी जस्तै होइन, केही थिएन, हावा आयो, पानी हावा थियो, धुवाँ थियो, धुवाँ धुलो थियो, एकैपल्ट टेम्परेचर बढ्यो, एकैपल्ट प्रेसर बढ्यो, यसरी पड्क्यो यसरी पड्क्यो कि इभन एउटा एटमभित्र पनि एउटा सिस्टम छ, पर्फेक्ट सिस्टम, होइन? त्यो त्यसरी हुँदैन। हामी त्यसरी अस्ति चार प्रकारको व्यक्तिहरू भन्नुभएको थियो, एउटा लेजी इन्टेलिजेन्ट, एउटा बिजी इन्टेलिजेन्ट, एउटा लेजी फुल, एउटा बिजी फुल। सो लेजी फुलहरूले त्यस्तै गर्छन्, 12 बजीसम्म सुत्छन् अनि एकैपल्ट लोकसेवामा नाम निकालिहाल्छु भन्ने हुन्छ, होइन? है नि, दिउँसोको 12 दिनभरि सुत्छन्, होइन? त्यसरी त्यो भन्न खोजेको कि मेहनत केही नगर्ने, तपस्या केही नगर्ने, तर रिजल्ट चाहिन्छ। We do not deserve but we desire. So desire only that we deserve. हामी के गर्छौँ भने हामीसँग इच्छाहरू धेरै छ, तर हामी त्यसको लागि त्यो प्राप्त गर्नको लागि योग्य छैनौँ। हाम्रो जति योग्यता छ त्यति मात्रै हामीले इच्छा राख्नुपर्छ। योग्यताभन्दा बढी इच्छा राख्यो भने गाह्रो हुन्छ, होइन? अब कोही व्यक्ति भनौँ न पढ्ने बेलामा पढेन, होइन? अब ऊ भन्छ कि म सिइओको कुर्सीमा बस्छु अथवा म प्रिन्सिपलको कुर्सीमा बस्छु, मिल्छ? मिल्दैन। त्यसको लागि आफूलाई क्वालिफाई गर्नुपर्छ। सो त्यसै गरी हामी पनि केही पनि कुरा हाम्रो यदि इच्छा छ भने त्यसको लागि हामीले आफूलाई क्वालिफाई गर्नुपर्छ। क्वालिफाई नगरिकनै यदि हामी मानौ त्यो इच्छा पूर्ति गरिहाल्यो भने पनि त्यो हाम्रो लागि श्राप बन्न जान्छ, किन हामी ह्यान्डल गर्न सक्दैन। एउटा बच्चाको हातमा 1 लाख रुपियाँ हालिदिनुहोस्, के गर्छ? चक्लेट खाएर उडाउँछ, होइन? चक्लेट खाला, गेम खेल्ला इत्यादि यताउता गरेर उडाउँछ, होइन? किनभने उसलाई 1 लाखको भ्यालु थाहा छैन, यसले के के गर्न सकिन्छ भनेर। हो, सो त्यही भएर हामी तपस्या गर्न आवश्यक हुन्छ। आफूलाई डिजर्भिङ क्यान्डिडेट बनाउनु पर्छ, आफूलाई एउटा योग्य व्यक्तित्व बनाउनु पर्छ, ताकि हामी त्यो पदमा रहेर केही त्यही अनुसारको, त्यही अनुरूपको राम्रो सेवा, राम्रो सृष्टि, राम्रो संसाधनहरू हामी जुटाउन सकौँ अथवा प्रभुपादजीको सेवामा हामी लगाउन सकौँ। यहाँ भयो कि कुनै पनि राम्रो सृष्टि हुनको लागि तपस्या गर्नै पर्छ, बिना तपस्याको हुँदैन। अब शिवजी निस्किसक्नुभयो, अब त्यसपछि माहौल शान्त भयो, अब यहाँ यज्ञहरू गर्न थाल्नुभयो। हजारौँ वर्षसम्म यज्ञहरू चल्यो। यहाँ भन्नुभएको छ यज्ञ हजारौँ वर्षसम्म चल्यो र यो यज्ञ कसको लागि थियो? कसको सन्तुष्टिको लागि? भगवान विष्णुको सन्तुष्टिको लागि। र किनभने यो सतयुगको समयको बेला हो, हैन? त हामी श्रीमद् भागवतमा पढ्छौँ, कृते यध्यायतो विष्णु त्रेतायाम यजतो मखै द्वापरे परिचर्यायाम कलौ तद हरिकीर्तनात्। त यो यज्ञ भनेको चारै युगमा भइरहेको छ, चारै युगमा हुन्छ, तर विविध प्रकारको हुन्छ। सतयुगको यज्ञ के थियो? ध्यान। त्रेता युगको के थियो? यज्ञ, स्वाहा, हैन। अनि त्यसपछि द्वापरको के थियो? परिचर्यायाम, पूजा अर्चना, हैन, ठुलो ठुलो मन्दिर बनाएर भगवानको विग्रहलाई स्थापित गरेर पूजा अर्चना। कलौ तद हरि कीर्तनात्, कलियुगको यज्ञ के हो कलियुगको लागि? हरिनाम संकीर्तन। गोलोकेर प्रेम धन हरिनाम संकीर्तन। त यो यदि हामी यज्ञ गर्छौँ र यदि आफ्नो सन्तुष्टिको लागि गर्छौँ भने यहाँ के भनिएको छ? प्रभुपादजीले भन्दै हुनुहुन्छ कि हामी पाखण्डी अथवा नास्तिक कहलिन्छौँ। अब हामी अरूलाई पाखण्डी भन्न त हैन, सम्प्रदायभन्दा बाहिर छन् भने हामी पाखण्डी भन्न सहजै भनिदिन्छौँ, हैन। तर हामी भक्ति गर्दै गर्दा पनि हामी पनि यसमा अडिरहेका हुन्छौँ, यसमा अड्किरहेका हुन्छौँ। सेवा गर्छौँ कसको सन्तुष्टिको लागि? आफ्नो सन्तुष्टिको लागि। त्यो पनि के हो? एक प्रकारको पाखण्ड हो। यो बुझ्न आवश्यक हुन्छ। हामी निराकारवादीहरू भन्छौँ, यिनीहरू निराकारवादीहरू हुन्, तर हामीले आफूलाई पनि चेक गर्नुपर्छ। इम्पर्सनल, पर्सनल भनेको व्यक्तिगत अथवा व्यक्तित्व, इम्पर्सनल भनेको व्यक्ति नठान्नु। हामीले भगवानलाई सेवा गर्दा व्यक्ति सम्झेर सेवा गरिरहेका हुन्छौँ कि यतिकै विग्रह हो, यसो राखिदिउँ, यसो खुवाइदिउँ, काम चलाउ गरिदिउँ। अस्ति हामी जगन्नाथपुरी जाँदा त्यहाँ परम पूज्य भक्ति तीर्थ दामोदर स्वामीजी महाराजजीले श्री हरिदास ठाकुरजीको महिमा मण्डन गर्दै हुनुहुन्थ्यो। त्यहाँ भन्दै हुनुहुन्थ्यो कि श्री हरिदास ठाकुरजी को हुनुहुन्छ भन्दा हामी सुनेका पनि छौँ कि प्रहलाद महाराज पनि श्री हरिदास ठाकुरजी भएर आउनुभयो, ब्रह्माजी पनि त्यसैमा आउनुभयो, र साथै एकजना अर्को ब्राह्मण पनि आउनुभयो, एकजना ब्राह्मण पनि आउनुभयो। त्यो ब्राह्मण कसरी आउनुभयो भन्दा उहाँले श्राप पाउनुभयो, भगवान्ले श्राप दिनुभयो। श्राप किन पाउनुभयो भन्दा कि भगवान्लाई भोग लगाउने बेलामा हामी तुलसी पत्र राखेर लगाउँछौँ नि, उहाँले तुलसी पत्र टिपेर ल्याउनु भयो र त्यसलाई नपखालिकन भोगमा राखेर भगवान्लाई अर्पण गर्नुभयो। भगवान्ले खानुभयो, भगवान्लाई क्यार क्यार भयो, त्यसमा धुलो थियो केही थियो होला पातमा, राम्ररी सफा भएको थिएन। अनि भगवान्ले उहाँलाई श्राप दिनुभयो कि तपाईँहरूले शूद्र बन्नु भनेर। अनि त्यसपछि उहाँ पनि श्री हरिदास ठाकुरजीको शरीरमा उहाँ पनि आउनुभएको थियो। यो पनि अ काइन्ड अफ इम्पर्सनलिजम हो। हामीले पर्सनल ठानेनौँ, आफू खाँदा चाहिँ पखालेर खान्छौँ, धोएर खान्छौँ, भगवान्लाई ल भगवान् खानुहोस्, हैन। आफू लाउँदा लुगा लाउँदा पुरा चिटिक्क टिकटक भएर, हैन, मेकअप सेकअप गरेर सब गरेर आउँछौँ। तुलसी महारानीलाई लुगा लाउँदा ल भयो बस्नु यसरी टेबलमा राख्थ्यो। हामी अरूलाई निराकारवादी भन्छौँ र आफू आफ्नो स्तर पनि देख्नुपर्छ। हामी पनि कतै पर्सनलिजमको नाममा इम्पर्सनलिजमतिर त गइरहेको छैनौँ। त्यसरी यो हामी यो पाखण्ड भन्ने, यो पाखण्ड अथवा नास्तिकता अथवा निराकारवादी इत्यादि जुन छ त्यो बाहिर पनि हामी हेर्नुपर्छ, तर साथसाथै आफूमा पनि हेर्नुपर्छ के मैले भगवान्लाई पर्सनली ट्रिट गरिरहेको छु। एकपल्ट सधैँ रेवतीकान्त प्रभुजीले उहाँको बारेमा कसैले भन्दै हुनुहुन्थ्यो, मैले त्यो सुनेको थिएँ कि उहाँको घरमा शालिग्राम भगवान्हरू हुनुहुन्छ, अनि उहाँले भगवान्लाई सेवा गर्दा उहाँको घाँटीबाट सुनको चेन थियो, त्यो खस्यो, हैन। अनि उहाँले त्यो सुनको चेन खसेपछि उहाँले सोच्नुभयो कि मैले यो मृत शरीर छ, यसलाई आभूषण गर, यसलाई सजाउनको लागि सुनको चेन लगाइरहेको छु, भगवान्लाई छैन। अनि उहाँले त्यो चेन भगवान्लाई लगाइदिनु भयो। त्यो पर्सनलिजम हो। भगवान्लाई यसरी व्यक्तिको रूपमा हामीले ट्रिट गर्नुपर्छ, व्यवहार गर्नुपर्छ। आफ्नो भने नि कि हाम्रो भइदिन्छ कस्तो भन्दा कि हामी अरू कुराहरूमा यो पाखण्ड इत्यादिहरू हामी खोज्छौँ, तर हामी आफ्नो भक्तिमय जीवनमा पनि यिनीहरूमा एकदम सतर्क हुनुपर्छ र ख्याल गर्नुपर्छ कि के हामी पनि भक्ति गर्दा गर्दै पनि हामी इम्पर्सनल त भइरहेको छैनौँ। यो धेरै गहिरो एकदम गम्भीर मुद्दा हो। यसमा हामी सबै भक्तजनहरूले चिन्तन गर्नुपर्छ। अनि अस्ति महाराजश्रीले भन्दै हुनुहुन्थ्यो कि चौपाटीमा भगवान्लाई सेवा गर्दा, भगवान्लाई भोग लगाउँदा तुलसी पत्रहरू एक कुन्टा हेरेर टिप्नुहुन्छ, कतै किरा त लागेको छैन, हैन, त्यो सबै एकदम हेरेर। अनि त्यसै त्यही अनुरूपको सेवा पनि गर्नुहुन्छ तुलसी महारानी, महाराजीले एप्रिसिएट गर्दै हुनुहुन्छ। भन्न खोजेको हामी पनि यो पाखण्डबाट, नास्तिकतावादबाट बच्नुपर्छ जुन अत्यन्त सूक्ष्म छ। बाह्य हामी एकदम स्थूल रूपमा देख्न सक्छौँ भने भक्त समाजमा पनि हामी यो सूक्ष्म रूपमा देख्न सक्छौँ। हामी भगवानको लागि पकाउँदा, भगवानको लागि पकाउँदा पनि अत्यन्तै सावधान हुनुपर्छ। राधारानीको सेवा हो। एकै ठाउँमा जुठो राखेछ, एकै ठाउँमा त्यही पकाइरहेछ, होइन? भगवान्ले खुवाउन त खुवाइरहेछ, खानुभयो कि खानु भएन भन्ने कुरा विचार गर्नुपर्छ। हामी भगवान्लाई त खुवायो, खानुभयो कि खानु भएन, त्यसको लागि त क्राइटेरिया मिट हुनु पर्यो। अनि पो हामी पनि एउटा डिजर्भिङ क्यान्डिडेट हुनु पर्यो ताकि भगवान्ले हाम्रो हातबाट खानुहोस्। सो त्यही भएर हामी अत्यन्तै सावधान हुनुपर्छ। माला बनाउनदेखि लिएर, खाना पकाउँदादेखि लिएर, तुलसी महारानीको सेवा गर्दादेखि लिएर सबै कुरामा हामी अत्यन्तै सावधान हुनुपर्छ। प्रभुपादजी त्यहाँ बस्नुभएको छ, प्रभुपादजीको विग्रह हो, साक्षात् प्रभुपादजी हुनुहुन्छ। हामीले उहाँको सेवा कसरी गरिरहेको छ त्यो पनि हेर्नुपर्छ इत्यादि। र त्यही भएर यज्ञ गर्नुपर्छ कसको लागि? भगवानको सन्तुष्टिको लागि। यदि हामी भगवानको सन्तुष्टिको लागि गरेको छैन भने यो के हुन जान्छ? एक प्रकारको पाखण्ड हुन जान्छ। त कलियुगको लागि यज्ञ भनेको के हो? यज्ञ नाम जपो अस्मि, भगवद्गीतामा भगवानले भन्नुहुन्छ। यज्ञहरूमा म कुन हो? जप यज्ञ। जप यज्ञ। श्रद्धेय अम्बुजा कृष्ण प्रभुजीले हामीलाई धेरै प्रेरणा दिइराख्नुहुन्छ भगवानको नाम जप गर्नको लागि। किनभने कलियुगमा नाम बिनु कलिकाले नाहि आर धर्म, सर्वमन्त्र सार नाम यही शास्त्र माने। बहु जन्म करी यदि श्रवण कीर्तन, तबु त न पाई कृष्ण पदे प्रेम धन। त्यही भएर हामी अत्यन्तै सावधान हुनुपर्छ भगवानको नाम जप गर्नको लागि। र यो यसको महिमाको बारेमा अस्ति श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजको तिरोभाव आविर्भाव के तिथि थियो, अनि त्यसमा मैले सम्बन्धित लेक्चर सुनेको थिएँ उहाँको ग्लोरिफिकेसनमा। अनि उहाँ जब सानै हुनुहुन्थ्यो, सानो उमेरको हुनुहुन्थ्यो, उहाँको दाइ पनि हुनुहुन्थ्यो। उहाँको दाइ अत्यन्तै पहिलेदेखि बिरामी भइराख्ने र पछि शरीरै छोड्ने गरी बिरामी हुनुभएको थियो कि अब अन्तिम अन्तिम अवस्थातिर आइसक्नुभयो जस्तो बिरामी हुनुभएको थियो। अनि श्रील भक्ति सिद्धान्त सरस्वती ठाकुरजी महाराजले 6 दिन रात, 6 दिन दिन र रात कन्टिन्यू कीर्तन गर्नुहुन्छ, भगवान नामको कीर्तन गर्नुहुन्छ। र कीर्तन गरेपछि 6 दिनपछि उहाँ निको हुनुहुन्छ। 6 दिनपछि उहाँ निको हुनुहुन्छ र निको भएपछि उहाँको निधारमा श्री वैष्णवको तिलक आफै प्रकट हुन्छ। अनि उहाँले भन्नुहुन्छ कि म पूर्वजन्ममा श्री वैष्णव थिएँ, श्री सम्प्रदायको एउटा वैष्णव थिएँ, मैले गौडिया वैष्णवलाई अपराध गरेको थिएँ, त्यही भएर म फेरि यो संसारमा आउनु पर्यो। र त्यसपछि यति भनेर उहाँ उतिखेर भगवद्धाम जानुहुन्छ, उतिखेर शरीर छोड्नुहुन्छ, भगवद्धाम जानुहुन्छ, हैन। त्यो हरिनामको महिमा। यो संसारमा हामी दुःख पाइरहेछौँ किन भन्दा हामीले आफ्नै विगत राम्रा नराम्रा कर्महरूको कारणले हो। अब यसको निवारण हामी आफ्नो बलले गर्न सक्दैनौँ। ब्रह्माजीले बताउनुहुन्छ कि कर्माणि निर्दहतु किन्तु च भक्ति भाजम गोविन्दमादि पुरुषम तमहं भजामि। कि यो कर्मको यो गाँठ छ, ग्रन्थि छ, यसलाई केले काट्न सकिन्छ? भक्तिद्वारा, भक्ति भाजम, भजनद्वारा, भगवानको नाम कीर्तनहरूद्वारा। सो त्यही भएर जीवनमा समस्या छ भने समाधान गर्ने प्रयास गर्ने, तर त्यसमा अल्झिनु हुँदैन।
किनभने हामीले रोपेको बिउ हो त्यो, त्यो आज न भोलि फल दिन्छ दिन्छ। जबसम्म त्यो रुख छ त्यसले फल दिन्छ, जबसम्म त्यसको सिञ्चन हुन्छ यसले फल दिन्छ, जबसम्म हामीले त्यसलाई जरादेखि नै उखालेर फाल्दैन तबसम्म यसले फल दिइराख्छ र हामीले त्यो फल लिनै पर्छ। र भक्ति मात्र एउटा माध्यम हो जसद्वारा हामी त्यसलाई जरैदेखि उखालेर फाल्न सकिन्छ। त्यही भएर जीवनमा कष्ट आउनु यो हाम्रै पहिलेको बाधा व्यवधान हो, हामीले गरेको रोपेको बिउ हो, त्यो आउँछ नै, निश्चय नै आउँछ। यदि हामी भक्ति छोडिदियो भने जति उसको लाइफ स्प्यान छ हामीलाई दुःख दिने, जति उसको अवधि छ हामीलाई दुःख दिने, उसले दिन्छ दिन्छ। तर यदि हामी जीवनमा दुःख छ ठिक छ, यसलाई सहेर भक्तितिर अग्रसर भयो भने त्यसको स्प्यान के, त्यसको आयु के हुन्छ, कम हुँदै जान्छ। त्यसको आयु के हुँदै जान्छ, कम हुँदै जान्छ। सो त्यही भएर हामी भक्ति चाहिँ छोड्नु हुँदैन। जस्तो सुकै जीवनमा जस्तो सुकै विषम परिस्थिति आयो भने पनि हामी भक्ति चाहिँ छोड्नु हुँदैन। ब्रह्माजीले पनि प्रार्थना गर्नुहुन्छ श्रीमद् भागवतममा कि हामी आफ्नै स्थानमा बसेर, स्थाने स्थित श्रुतिगतान तन्वान मनोभिर, कि आफ्नो जुन स्थानमा छौ, भुङ्जान एव आत्मकृतम विपाकम, कि मैले जे पनि अहिले भोगिरहेको छु सुख दुःख, के को कारणले गर्दा, भुङ्जान एव आत्मकृतम, आफैले गरेको, विपाकम आफैले पकाएको, भुङ्जान एव आत्मकृतम विपाकम, कि त्यसलाई मेरै, त्यो तत्त्व अनुकम्पा भन्ने श्लोक छ, त्यसमा भन्नुहुन्छ कि जे पनि मैले दुःख पाइरहेको छु यो मैले रोपेको बिउ हो अथवा मैले पकाएको खाना हो, मैले नै भोग्नुपर्छ, मैले नै खानुपर्छ। अब यो स्थितिलाई सहन गरेर जो व्यक्तिले तनवान मनोभिर, तन शरीरले, वान भनेको वाक, वाक भनेको वचनले, मनोभिर र मनले, जो व्यक्ति भगवानको सेवामा निरन्तर लागिरहेको छ ऊ भगवानको दयाको पात्र बन्छ, भगवानको दयाको पात्र बन्छ। त्यही भएर हामी पनि आफ्नो जीवनमा, सबैको जीवनमा यो भगवद्गीता भगवानले डिक्लेयर गरिदिनु भएको छ, दुखालयमा शाश्वतम। यो संसार के हो? दुखालय हो। कोही पनि दुःखबाट स्केप हुन सक्दैन, सबैलाई आफ्नो आफ्नो प्रकारको दुःख बाधा व्यवधान छ, र यो रहिरहन्छ। यसलाई हामी म जीवनभरि यसलाई सल्युसन गरेर अनि म बस्छु, सल्भ गरेर यसको समाधान निकालेर अनि त्यसपछि म भक्ति गर्छु भन्यो भने कहिले समाप्त हुनेवाला छैन, कहिले समाप्त हुनेवाला छैन। हिजो मात्र हामी पढ्दै थियौँ on the way to Krishna book, त्यसमा भन्दै हुनुहुन्थ्यो प्रभुपादजीले कि यो संसार भवसागर हो र भवसागरबाट निस्किने हामी तैरेर कहिले निस्किन सक्दैन। जतिसुकै एक्सपर्ट स्विमर भए पनि म सागरलाई समुद्रमा तैरेर निस्के, समुद्रलाई तरेर पार गरिदिन्छु भनेर मूर्खता हो। यो दुःखको सागर हो, यसबाट म तरेर के अरे स्विमिङ गरेर आरपार गरिदिन्छु, सकिँदैन। कसको आश्रय लिनुपर्छ? डुङ्गाको आश्रय लिनुपर्छ। र भगवानको चरण कमल मात्रै एउटा त्यो डुङ्गा हो जसले हामीलाई यो भवसागर पार गराउन सक्छ। त्यही भएर भगवानको नामको आश्रय लिनु, कलिकाले नाम रूपे कृष्ण अवतार। कलियुगमा भगवान के को रूपमा अवतार लिनुभएको छ? नामको रूपमा। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। त्यही भएर यहाँ भगवानले भन्नुभएको छ कि भोक्ताराम यज्ञ तपसाम सर्वलोक महेश्वरम, कि जति पनि हामी यज्ञ गर्छौँ, तपस्या गर्छौँ, त्यसको भोक्ता को हुनुहुन्छ? भगवान हुनुहुन्छ। यो संसारमा समस्या के किन छ भन्दा हामी आफै भोक्ता बन्न चाहन्छौँ। मैले गर्दा भएको, यो पोस्ट मलाई हुनुपर्छ, यो खानेकुरा पहिला महाप्रसाद पहिला मैले पाउनुपर्छ, अनि अरू, जसरी जगन्नाथपुरीमा पहिला महाप्रसाद कसले पाउनुहुन्छ? विमला देवीले, होइन?
अनि त्यहाँबाट अरू त्यसपछि महाप्रसाद वितरण हुन्छ हैन। तर विमला देवीको ठाउँमा हामी आफूलाई राख्छौँ। पहिला भगवानको डाइरेक्ट महाप्रसाद पहिला मैले पाउनुपर्छ, त्यसपछि मेरो महाप्रसाद अगाडि जान्छ हैन। त्यस्तो चाहिँ सोच्नु हुँदैन। यो भगवान हामी यो असल भोक्ता जे पनि कुराको घर परिवार धन सम्पत्ति पोस्ट इत्यादि जे पनि छ त्यो कसको सन्तुष्टिको लागि प्रयोग गर्नुपर्छ? भगवानको सन्तुष्टिको लागि प्रयोग गर्नुपर्छ। यो संसारमा भय किन छ भन्दा, मान्छे भयभीत किन छन् भन्दा, किनभने उसले आफूलाई भोक्ता ठानेको छ, आफूलाई भोक्ता ठानेको छ। प्रभुजीले भनिराख्नुहुन्छ क्लासमा कि घर छोडेर बाहिर निस्किन कति गाह्रो हुन्छ है, घर के होला कसो होला, किनभने के सोचिरहेको छु घर मेरो हो हैन, म भए पनि अहिले छ, म नभए पनि त्यो घर रहिरहन्छ, त्यो घर कसको? यदि त्यसलाई भगवानको जिम्मा लगाइदियो त्यो घर अब यो भगवानको भन्ने टेन्सन के को? टेन्सन छ? टेन्सन हुन्छ? हुँदैन। यो घर भगवानको। अब हेर्ने भगवानले। एकपल्ट श्रील गौर गोविन्द स्वामीजी महाराज जब भुवनेश्वरको सुरु सुरुको अवस्था थियो त्यतिखेर झोपडी बनाएर बस्नुभएको थियो। अनि झोपडीमा गौरनिताई हुनुहुन्थ्यो। अनि उहाँलाई प्रचारको लागि बाहिर जानुपर्ने थियो। त्यो भुवनेश्वर एकदम विकट ठाउँमा थियो, जङ्गलहरू थियो। अनि त्यहाँबाट सहरमा गएर अलि गाउँ बस्ती भएको ठाउँमा गएर प्रचार गर्न जानुपर्ने थियो र दिउँसो गएर आउँदा फेरि राति नै हुन्थ्यो। अनि उहाँसँग एकजना ब्रह्मचारी मात्रै हुनुहुन्थ्यो, उहाँसँग अरू कोही थिएन। अनि त्यो पनि ब्रह्मचारी उहाँले आफै बनाउनु भएको थियो। अनि उहाँलाई लिएर जानुहुन्छ। अनि ब्रह्मचारीले सोध्नुहुन्छ, महाराज यो अब यहाँ गौरनिताई हुनुहुन्छ या आश्रम छ, कसले हेर्छ? भगवान्ले हेर्नुहुन्छ भन्नुहुन्छ। नभन्दै उहाँ जानुहुन्छ। अनि उहाँ राति फर्किँदा त्यहाँ देख्नुहुन्छ दुईटा कुकुर गेटको अगाडि बसेको। त्यो कुकुर कहिले देख्नुभएको थिएन हैन। त भन्न खोजेको कि उहाँले संरक्षण दिनुभयो। त्यही भएर मैले कसैलाई केही आश्रय दिन सक्छु अथवा मैले कसैलाई केही संरक्षण दिन सक्छु, यो हाम्रो मूर्खता। हामी उहाँलाई भगवानको आश्रय दियो भने यो पर्मानेन्ट आश्रय हो। हामी आज छौँ भोलि छैनौँ। त्यही भएर प्रभुजीले पनि हामीलाई बुक रिडिङ गराउन लाउनुहुन्छ प्रभुपाद, किन हाम्रो एट्याचमेन्ट प्रभुपादजीसँग जाओस्। हामी आज छौँ भोलि छैनौँ, तर प्रभुपादजी रहिराख्नुहुन्छ, आचार्य हुनुहुन्छ, भगवान रहिराख्नुहुन्छ। जब हाम्रो भगवानसँग आसक्ति भयो भने, भगवानतिर हाम्रो झुकाव भयो भने, यताउता हामी कोही कसैको फल डाउन भयो भने पनि हामीलाई केही फरक पर्दैन। त्यही भएर हामी सबैले प्रयास गर्नुपर्छ कि सबैलाई गुरुजन आचार्यजनको आश्रय भगवानको आश्रयमा लगाउनको लागि। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की। हरे नाम हरे नाम हरे नामैव केवल, कलौ नास्तेव नास्ते नास्तेव गति।